ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल असार 13 गते शुक्रबार, तदनुसार 27/6/2025। प्यारे बाबा आज हामीलाई बल भर्दै हुनुहुन्छ, स्वमानले सजाउँदै हुनुहुन्छ र बाबा हामीलाई नशा चढाउँदै हुनुहुन्छ, स्मृति दिलाउँदै हुनुहुन्छ कि बाबा भन्नुहुन्छ कि बच्चे, तिमी त भविष्यमा देवी देवता बन्नेवाला हो र त्यसको लागि नै स्वयं ज्ञानको सागर परमात्मा शिव बाबा डाइरेक्ट हामीलाई पढाउँदै हुनुहुन्छ। त्यसैले यो पढाइलाई राम्रोसँग पढ्नु छ र त्यसको लागि समय पनि चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ वर्तमान समय यो सङ्गम युगको समयको धेरै महत्त्व छ, त्यसैले समयलाई खेर फाल्नु छैन। जसको लागि बाबाले भन्नुभयो कि हाम्रो कति धेरै समयहरू व्यर्थ सुन्न, व्यर्थ बोल्नमा गइरहेको हुन्छ, थाहा नपाउने गरेर। त्यसैले बाबाले आज बताउनु भयो कि hear no evil, see no evil, talk no evil, think no evil, do no evil. हैन, नराम्रो सबैबाट हामीले आफ्नो मनलाई हटाउनु छ, केही पनि नराम्रो कर्म हामीले गर्नु छैन। एकातिर भने अर्कोतिर बाबाले भन्नुभयो कि यो पढाइको धेरै महत्त्व छ, किनकि यो पढाइबाट नै हामी पूज्य बन्छौँ भने यो पढाइलाई कति राम्रोसँग पढ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि हामीले आफैले आफैलाई हेर्ने कि यो पढाइ पढ्नु अर्थात् कि दिव्य गुणको धारणा गर्नु, मूल कुरा धारणाको आयो र कति हामीले दिव्य गुणको धारणा गरेका छौँ। र दुनियाँमा त जुन पढाइ पढ्छ हैन, एक जन्मको लागि एक पद पाउनको लागि कति मेहनत गर्छन्, देश विदेशमा गएर यो पढाइ पढ्छन्। तर हामीलाई त्यस्तो कुनै पनि मेहनत छैन, हामीलाई कतै जानु पनि छैन, कुनै पैसा पनि लाग्दैन र बाबा स्वयं डाइरेक्ट आउनु भएर हामीलाई सन्मुख पढाइराख्नु भएको छ। त्यसैले बाबाले विशेष यो पढाइमा आज जोड दिनुभयो र यो पढाइको जुन धारणा छ हामीले गर्नुपर्ने, त्यसको लागि पनि धेरै मेहनत छैन। जो ब्रह्मा बाबा हुनुहुन्छ, बाबाको हर कदममा कदम राख्छौँ भने पनि स्वतः हामी यो पढाइमा अगाडि बढ्दै जान्छौँ। त्यसैले बाबाले विशेष ध्यान दिलाउनु भयो कि फलो फादर। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समय खेर नफाल। प्रश्न छ, मनुष्यबाट देवता बन्नको लागि बाबाको कुन श्रीमत मिलेको छ? मनुष्यबाट देवता बन्न बाबाको कुन चाहिँ श्रीमत हामीलाई मिलेको छ? बाबाले के श्रीमत दिनुभएको छ हामीलाई? बाबाको उत्तर छ, प्यारा बच्चाहरू, तिमी मनुष्यबाट देवता बन्छौ, त्यसैले कुनै आसुरी स्वभाव हुनुहुँदैन। फेरि दोस्रोमा, कसैमाथि क्रोध गर्नु छैन। तेस्रो, कसैलाई पनि दुःख दिनु छैन। चौथो, कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। बाबाको श्रीमत छ, hear no evil, see no evil, talk no evil, do no evil. यसको फेरि मेन जरा के हो? Think no evil. त्यसैले बाबा भन्नुहुन्छ मनुष्यबाट देवता तिमी बन्दैछौ भने बाबाले श्रीमत दिनुभयो कि कुनै पनि आसुरी स्वभाव हुनु हुँदैन र कसैमाथि हामीले क्रोध पनि गर्नु छैन, साथै कसैलाई दुःख दिनु छैन। मनसा वाचा कर्मणा, हैन, कर्मबाट त दिएन, मनसाले पनि दिइराखेको हुन्छ, त्यसलाई पनि ध्यान दिनु छ। र बाबाले भन्नुहुन्छ कुनै पनि व्यर्थ कुरा यो कानले सुन्नु छैन, किनकि व्यर्थ सुन्छौँ, सुनेको मात्रै त हो नि जस्तो लाग्छ, फेरि त्यसैमा चिन्तन चल्छ, मनसा पनि त्यसैमा जान्छ र हुँदा हुँदा कर्ममा पनि आउन थाल्छ। त्यसैले बाबाले भन्नुभयो व्यर्थ कुरा सुन्नु छैन। त यसरी बाबाको यो श्रीमत छ। ओम शान्ति। तिमी बच्चाहरूको बसाइ साधारण छ, जहाँ पनि बस्न सक्छौ, चाहे जङ्गलमा बस, पहाडमा बस, घरमा बस वा कुटीमा बस, जहाँ पनि बस्न सक्छौ। यसरी बस्नाले तिमी बच्चाहरू ट्रान्सफर हुन्छौ।
तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी मनुष्य हौँ, भविष्यको लागि देवता बनिरहेका छौँ। हामी काँडाबाट फूल बनिरहेका छौँ। बाबा बागवान पनि हुनुहुन्छ, माली पनि हुनुहुन्छ। बाबालाई याद गर्नाले र 84 को चक्र घुमाउनाले हामी ट्रान्सफर भइरहेका छौँ, हैन? हामी परिवर्तन भइरहेका छौँ नि, हैन? हिजो अस्तिभन्दा हिजो, हिजोभन्दा आज। यहाँ बस चाहे जहाँ पनि बस, तिमी परिवर्तन हुँदै हुँदै मनुष्यबाट देवता बन्दै जान्छौ। बुद्धिमा लक्ष्य उद्देश्य छ, हामी यो बनिरहेका छौँ, हैन? पूज्य जेसुकै कामकाज गर, रोटी पकाऊ, बुद्धिमा केवल बाबालाई याद गर। बच्चाहरूलाई यो श्रीमत मिल्छ, हिँड्दा डुल्दा सबै कुरा गर्दा केवल यादमा रहने गर। बाबाको यादबाट वर्षा पनि याद आउँछ, 84 को चक्र पनि याद आउँछ। यसमा अरू के तकलिफ छ? केही पनि छैन। हामी देवता बन्दैछौँ भने कुनै आसुरी स्वभाव पनि हुनुहुँदैन। कसैमाथि क्रोध गर्नु छैन, कसैलाई दुःख दिनु छैन, कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। केवल बाबालाई याद गर। बाँकी संसारको परचिन्तन त धेरै सुन्यौ, हैन? कति छ कति। आधा कल्पदेखि यो परचिन्तन सुन्दा सुन्दै तिमी के भयो त? तल गिरेका हो। अब बाबा भन्नुहुन्छ यो परचिन्तन नगर। फलानु यस्तो छ, यसमा यो छ, कुनै पनि व्यर्थ कुरा गर्नु छैन। यो आफ्नो समय खेर फाल्नु जस्तै हो। तिम्रो समय धेरै मूल्यवान छ। पढाइबाट नै आफ्नो कल्याण हुन्छ, यसबाट नै पद पाउनेछौ। त्यो पढाइमा धेरै मेहनत गर्नुपर्छ। परीक्षा पास गर्न बेलायत जान्छन्। तिमीलाई त कुनै तकलिफ दिनुहुन्न। बाबाले आत्माहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। एक दुईलाई सामुन्ने बसाउनुहुन्छ, त्यही पनि बाबाको यादमा रहने गर। यादमा बस्दा बस्दै तिमी काँडाबाट फूल बन्छौ। कति राम्रो युक्ति छ। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ नि। हरेकको भिन्न भिन्नै बिमारी हुन्छ, त्यसैले हरेक बिमारीको लागि सर्जन छन्। ठुला ठुला मनुष्यका खास सर्जन हुन्छन् नि। तिम्रो सर्जन को बन्नु भएको छ? को हुनुहुन्छ? भगवान, हैन? उहाँ हुनुहुन्छ अविनाशी सर्जन। भन्नुहुन्छ मैले तिमीलाई आधा कल्पको लागि निरोगी बनाउँछु। केवल मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। यो गाँठो बाँध्नु सदैव अर्थात् सदैव याद राख्नु पर्छ। यादबाट नै तिमी निरोगी बन्छौ। फेरि 21 जन्मसम्म कुनै पनि रोग लाग्ने छैन, हैन? कुनै पनि विकारको रोग लाग्दैन आत्मामा। हुन त आत्मा अविनाशी छ, शरीर नै रोगी बन्छ, तर भोग्ने त आत्माले हो नि। त्यहाँ आधा कल्प तिमी कहिल्यै रोगी हुँदैनौ, न आत्मा न शरीर। केवल यादमा तत्पर रहने गर। सर्भिस त बच्चाहरूले गर्नै पर्छ। प्रदर्शनीमा सर्भिस गर्दा गर्दा बच्चाहरूको घाँटी सुक्छ। कति बच्चाहरूले फेरि सम्झिन्छन्, सर्भिस गर्दा गर्दै हामी बाबाको पासमा जानेछौँ। यो पनि सर्भिसको धेरै राम्रो तरिका हो। प्रदर्शनीमा पनि बच्चाहरूले सम्झाउनु छ। प्रदर्शनीमा सबैभन्दा पहिला यो लक्ष्मी नारायणको चित्र देखाउनु पर्छ। यो A1 चित्र हो। भारतवर्षमा आजभन्दा 5000 वर्ष पहिला अवश्य उनीहरूको राज्य थियो। अथाह धन थियो, पवित्रता, सुख, शान्ति सबै थियो। तर भक्ति मार्गमा सत्युगको अवधि लाखौं वर्ष भनिदिएका छन्। त्यसैले कुनै पनि कुरा कसरी याद आउँछ? यो लक्ष्मी नारायणको फर्स्ट क्लास चित्र हो। सतयुगमा 1250 यो वंशले राज्य गरेको थियो। पहिला तिमीलाई पनि थाहा थिएन, हैन? अहिले बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनु भएको छ।
बाबाले के भनेर स्मृति दिलाउनु भयो? तिमीले सारा विश्वमा राज्य गरेका थियौ, के तिमीले बिर्स्यौ? बाबा सोध्दै हुनुहुन्छ। 84 जन्म पनि तिमीले लिएका छौ, तिमी नै सूर्यवंशी थियौ। पुनर्जन्म त लिन्छन् नै। 84 जन्म तिमीले कसरी लियौ? यो बुझ्नु पर्ने धेरै साधारण कुरा हो। तल ओर्लिँदै आयो, अब फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। गाउँछन् पनि चढ्ती कला तेरे भाणे सर्वका भला। फेरि शङ्ख आदि बजाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा छ हाहाकार हुनेछ। पाकिस्तानमा हेर के भएको थियो। सबैको मुखबाट यही निस्किन्थ्यो, हे भगवान, हाय राम, अब के हुन्छ? तर यो विनाश त धेरै ठुलो छ, पछि फेरि जय जयकार हुनु छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो बेहदको दुनियाँको अब विनाश हुन्छ। बेहदका बाबाले तिमीलाई बेहदको ज्ञान सुनाउनुहुन्छ। हदका कुरा इतिहास भूगोल त सुन्दै आएका छौ। लक्ष्मी नारायणले कसरी राज्य गरे यो कसैलाई पनि थाहा थिएन। उनीहरूको इतिहास भूगोल कसैलाई पनि थाहा छैन। तिमीलाई राम्ररी थाहा छ, यति जन्म राज्य गर्यो, फेरि यी धर्महरू हुन्छन्। यसलाई भनिन्छ स्पिरिचुअल नलेज। जुन नलेज स्पिरिचुअल फादरले बच्चाहरूलाई बसेर दिनुहुन्छ। त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्। यहाँ हामी आत्माहरूलाई परमात्माले आफू समान बनाइरहनु भएको छ। टिचरले अवश्य आफू समान बनाउँछन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफूभन्दा पनि उच्च डबल सिरताज बनाउँछु। लाइटको ताज यादबाट मिल्छ र 84 को चक्रलाई जान्नाले तिमी चक्रवर्ती बन्छौ। अहिले तिमी बच्चाहरूलाई कर्म, अकर्म, विकर्मको गति पनि सम्झाइएको छ। सतयुगमा कर्म अकर्म हुन्छ, रावण राज्यमा नै कर्म विकर्म हुन्छ। सिँढी ओर्लिँदै आउँछन्, कला कम हुँदै हुँदै ओर्लिनु नै छ। कति फोहोरी बन्छन्। फेरि बाबा आएर भक्तहरूलाई फल दिनुहुन्छ। दुनियाँमा भक्त त सबै छन्, सतयुगमा भक्त कोही हुँदैनन्। यहाँ भक्ति सम्प्रदाय छ, त्यहाँ त ज्ञानको प्रालब्ध हुन्छ। अहिले तिमीलाई थाहा छ, हामीले बाबाबाट बेहदको प्रालब्ध लिइरहेका छौँ। कसैलाई पनि सबैभन्दा पहिला यो लक्ष्मी नारायणको चित्र सम्झाऊ। आजभन्दा 5000 वर्ष पहिला उनीहरूको राज्य थियो। विश्वमा सुख, शान्ति, पवित्रता सबै थियो। अरू कुनै धर्म थिएन। यस समयमा त अनेक धर्म छन्, त्यो पहिलो धर्म छैन। फेरि त्यो धर्म अवश्य आउनेछ। अब बाबाले कति प्यारले पढाउनुहुन्छ, कुनै लडाइँको कुरा छैन। जीवन भिखारी छ, पराईको राज्य छ, आफ्नो सबै कुरा गुप्त छ। बाबा भन्नुहुन्छ, बाबा पनि गुप्त आउनु भएको छ। आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा गर्छ, शरीरद्वारा पार्ट खेल्छ। त्यो आत्मा अहिले देह अभिमानमा आएको छ। अब बाबा भन्नुहुन्छ, देही अभिमानी बन। बाबाले अरू कुनै अलिकति पनि तकलिफ दिनुहुन्न। बाबा गुप्त रूपमा आउनुहुन्छ र आएपछि तिमी बच्चाहरूलाई गुप्त दानमा, बाबाले आज के भन्नुभयो नयाँ शब्द, गुप्त दान दिनुहुन्छ बाबाले हामीलाई। के हो? विश्वको बादशाही दिनुहुन्छ। तिम्रो सबै गुप्त छ। त्यसैले रीतिका रूपमा कन्यालाई दाइजो दिँदा गुप्त रूपमा नै दिन्छन्। यसैको यादगार हो। किन बाबाले हामीलाई गुप्त रूपमा विश्वको बादशाही दिनुहुन्छ। बाबा भन्नुहुन्छ, वास्तवमा गायन छ गुप्त दान महापुण्य। दुई चारजनालाई थाहा भयो भने त्यो दानको ताकत कम हुन्छ। भगवानले त गुप्त दान दिनुहुन्छ, गुप्त दान महापुण्य भनिन्छ भने अनि हामीले पुण्य पाउनको लागि के गर्नु पर्यो? गुप्तै दिनु पर्यो। दुई चारजनालाई थाहा भयो भने त्यो दानको ताकत कम हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले प्रदर्शनीमा पहिला सुरुमा यो लक्ष्मी नारायणको चित्रमा सबैलाई सम्झाउ। तिमीले चाहन्छौ नि, हैन, उहाँहरूलाई भन्ने, हजुरहरूले चाहनुहुन्छ नि, तिमीले चाहन्छौ नि विश्वमा शान्ति होस्। तर त्यो शान्ति कहिले थियो यो कसैको बुद्धिमा छैन। अहिले तिमीलाई थाहा छ सत्ययुगमा पवित्रता, सुख, शान्ति सबै थियो। याद पनि गर्छन् फलानो स्वर्गवासी भयो, तर केही जान्दैनन्। जसलाई जे आयो त्यो भनिदिन्छन्, अर्थ केही छैन। यो ड्रामा हो। मिठा प्यारा बच्चाहरूको बुद्धिमा ज्ञान छ। हामीले 84 को चक्र लगाउँछौँ। अहिले बाबा आउनुभएको छ पतित दुनियाँबाट पावन दुनियाँमा लैजानको लागि। बाबाको यादमा रहेमा परिवर्तन हुँदै जान्छौँ। काँडाबाट फूल बन्छौँ। फेरि हामी चक्रवर्ती राजा बन्नेछौँ। बनाउनेवाला बाबा हुनुहुन्छ। उहाँ परमात्मा त सदैव पवित्र हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै पवित्र बनाउन। सतयुगमा तिमी सुन्दर बन्नेछौ। त्यहाँ नेचुरल ब्युटी हुन्छ। आजकल त आर्टिफिसियल श्रृङ्गार गर्छन् नि। के के फेसन निस्केको छ, कस्ता कस्ता ड्रेस लगाउँछन्। कसैको नजर नपरोस् भनेर पहिला महिलाहरू धेरै पर्दामा रहन्थे, अहिले त झन खुला गरिदिएका छन्। त्यसैले जहाँ तहीँ गन्दा अर्थात् विकार बढेको छ। बाबा भन्नुहुन्छ हेर नो इभिल। राजामा पावर हुन्छ, ईश्वरको लागि दान गरे भने त्यसमा पावर हुन्छ। यहाँ त कसैमा पावर छैन, जसलाई जे आयो त्यही गरिरहन्छन्। मनुष्यहरू धेरै गन्दा छन्। तिमी धेरै सौभाग्यशाली छौ। खिवैयाले हात समात्नु भएको छ। खिवैयाले हात समात्नु भएको छ। तिमी नै कल्प कल्प निमित्त बन्छौ। तिमीलाई थाहा छ पहिला मुख्य हो देह अभिमान, त्यसपछि सबै भूत आउँछन्। मेहनत गर्नु छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न, अरू केही मेहनत छैन। बाबा भन्नुहुन्छ एउटा मेहनत छ, त्यो के हो? आत्मा सम्झेर बाबालाई याद गर्नमा। यो कुनै तितो औषधि होइन, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। फेरि बाबाको यादमा जतिसुकै पैदल हिँड्दै जाऊ, कहिल्यै गोडा थाक्ने छैनन्, हलुका हुनेछौ, धेरै मद्दत मिल्छ। तिमी मास्टर सर्वशक्तिवान बन्छौ। तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्छौँ। बाबाको पासमा आएका छौँ, अरू कुनै तकलिफ दिनुहुन्न। केवल बच्चाहरूलाई भन्नुहुन्छ हेयर नो इभिल। जुन सर्भिसेबल बच्चाहरू छन् उनीहरूको मुखबाट त सदैव ज्ञान रतन नै निस्किन्छन्। ज्ञानका कुरा बाहेक अरू कुनै कुरा मुखबाट निस्कन सक्दैन। तिमीले वाहियात परचिन्तनका कुरा कहिले सुन्नु छैन। सर्भिस गर्नेहरूको मुखबाट सदैव रतन नै निस्कन्छन्। ज्ञानका कुरा बाहेक बाँकी कुरा पत्थरले हान्नु हो। पत्थरले हानेनन् भने अवश्य ज्ञान रतन दिन्छन्। कि त पत्थरले हान्छन् कि त अविनाशी ज्ञान रतन दिन्छन्, जसको मूल्य वर्णन गर्न सकिँदैन। बाबा आएर अहिले तिमीलाई ज्ञान रतन दिनुहुन्छ। बच्चाहरूलाई थाहा छ बाबा धेरै धेरै कस्तो हुनुहुन्छ, बाबा मिठो हुनुहुन्छ। आधा कल्पदेखि गाउँदै आएका छन्, तुम मात पिता हम बालक तेरे, त्यसपछि तेरी कृपा से सुख घनेरे। तर अर्थ केही पनि बुझ्दैनथे, सुगाले जस्तै केवल गाइरहन्थे। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई बेहदको वर्षा, विश्वको बादशाही दिनुहुन्छ। 5000 वर्ष पहिला हामी विश्वको मालिक थियौँ, अहिले छैनौँ, फेरि बन्नेछौँ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। ब्राह्मण कुल चाहिन्छ नि। भागीरथ भन्नाले पनि बुझ्न नसक्ने हुनाले ब्रह्मा र उनको फेरि ब्राह्मण कुल छ। ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ, त्यसैले उनलाई भागीरथ भनिन्छ। ब्रह्माका बच्चा ब्राह्मण हुन्, ब्राह्मण हुन् चोटी शिखा हैन, अर्थात् विराट रूप पनि यस्तै हुन्छ।
माथि बाबा फेरि सङ्गमयुगी ब्राह्मण जो ईश्वरीय सन्तान बन्छन्। तिमीलाई थाहा छ अहिले हामी ईश्वरीय सन्तान हौँ, फेरि दैवी सन्तान बन्नेछौँ। त्यसपछि डिग्री कम हुनेछ। यी लक्ष्मी नारायणको पनि डिग्री कम छ, किनकि उनीहरूमा ज्ञान हुँदैन। ज्ञान ब्राह्मणहरूमा हुन्छ, तर लक्ष्मी नारायणलाई अज्ञानी भनिँदैन, किनकि जीवनमै कर्ममै ज्ञान छ। उनीहरूले ज्ञानबाट त्यो पद पाएका हुन्। तिमी ब्राह्मण कति उच्च छौ, फेरि देवता बन्छौ। त्यसपछि केही पनि ज्ञान हुँदैन। उनीहरूमा ज्ञान हुन्थ्यो भने दैवी वंशमा परम्परादेखि चल्दै आउँथ्यो। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई सबै रहस्य, सबै युक्तिहरू बताउनुहुन्छ। ट्रेनमा बसेर पनि तिमीले सर्भिस गर्न सक्छौ। एउटै चित्रमा नै आपसमा बसेर कुरा गर्यो भने धेरै आएर जम्मा हुन्छन्। जो यस स्कुलको हुन्छ उसले राम्ररी धारणा गरेर प्रजा बन्छ। सर्भिसको लागि चित्र त धेरै राम्रा राम्रा छन्। हामी पहिला देवी देवता थियौँ, अहिले त केही छैनौँ। फेरि इतिहास दोहोरिन्छ। बीचमा यो सङ्गम हो जसमा तिमी पुरुषोत्तम बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, ज्ञानका कुरा बाहेक अरू कुनै कुरा मुखबाट निकाल्नु छैन। परचिन्तनका कुरा कहिले सुन्नु छैन। मुखबाट सदैव रत्न निस्किरहोस्, पत्थर होइन। बाबाले भन्नुभयो ज्ञानका कुरा बाहेक यो मुखबाट अरू केही पनि बोल्नु छैन, हैन? र बाबाले भन्नु यहाँसम्म कि परचिन्तनको कुरा सुन्नु पनि छैन, हैन? मुखबाट सदैव ज्ञान रत्न नै निक्लिराखोस्। त्यसैले बाबाले भन्नुभयो व्यर्थ सुन्नु पनि छैन। दोस्रो, सर्भिसका साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी बनाउनु छ। अविनाशी सर्जन स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउन मिल्नु भएको छ। यही नशा वा खुसीमा रहनु छ। कुन चाहिँ नशा खुसी, हैन? बाबा भन्नुहुन्छ सर्भिसको साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी त बनाउनु नै छ। बाबाको यादबाट नै आत्मा हामी निरोगी बन्छौँ। र तर बाबा नशा चढाउँदै हुनुहुन्छ कि अविनाशी सर्जन स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउन आउनु भएको छ। कति नशा, कति खुसीको कुरा। बाबाको वरदान छ, हर कर्ममा फलो फादर गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी भव। हर कर्ममा फलो फादर गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी भव। जससँग स्नेह हुन्छ उसलाई स्वतः फलो गर्नुपर्ने हुन्छ। जोसँग स्नेह छ उसकै फलो गर्छौँ। सदैव याद रहोस्, मैले जुन यो कर्म गरिरहेको छु के यो फलो फादर हो? मनमा कुनै विचार आउने बित्तिकै चेक गर्ने मनमा नै के बाबाको यस्तो विचार हुन्छ, हैन? यदि होइन भने स्टप गरिदेऊ। बाबालाई कपी गर्दै बाबा समान बन। कपी गर्नको लागि जसरी कार्बन पेपर राख्छन् त्यसरी नै अटेन्सनको पेपर राख्यौ भने कपी हुन्छ। अनि विशेष बाबामाथि अटेन्सन राख्यौँ, बाबाले के के गर्नुहुन्छ, हैन, बाबाको कर्म व्यवहारमा अटेन्सन राख्छौँ र साथसाथै आफूले गर्न लागेको मन वचन कर्ममा अटेन्सन राख्छौँ भने अनि स्वतः बाबाको फलो गर्न हामीले सक्छौँ, हैन। बाबालाई कपी गर्दै बाबा समान बन। कपी गर्नको लागि जसरी कार्बन पेपर राखिन्छन् त्यसरी नै अटेन्सनको पेपर राख्यौँ भने कपी हुन्छ। किनकि अहिले नै तीव्र पुरुषार्थी बनेर स्वयंलाई हर शक्तिले सम्पन्न बनाउने समय हो। भविष्यमा त गएर रेडिमेड, अब त्यहाँ त प्रारब्ध हो, सबै गर्ने प्राप्त जति जे जे चाहिन्छ त्यसको प्राप्तिको तयारी भनेको अहिलेको हाम्रो पुरुषार्थ हो, हैन। त्यसैले स्वयंलाई हर शक्तिले सम्पन्न बनाउने समय हो अहिलेको। यदि स्वयंले स्वयंलाई सम्पन्न गर्न सक्दैनौ भने सहयोग ल्याऊ, भले सहयोग ल्याऊ, तर यही समयमा सम्पन्न आफूलाई बनाऊ, नत्र पछि गएर टु लेट हुनेछ। स्लोगन, सन्तुष्टताको फल प्रसन्नता हो। प्रसन्न चित्त बन्नाले प्रश्न समाप्त हुन्छ। के, किन, कसो प्रश्न समाप्त गर्नलाई के गर्नु पर्यो? बाबा भन्नुहुन्छ प्रसन्न चित्त बन्नु पर्यो। र प्रसन्न चित्त कसरी बन्छ कि सन्तुष्टताद्वारा। त्यसैले सन्तुष्टता हैन, जे जस्तो जहाँ राख्नुभयो, जसरी खुवाउनु भयो, जसरी बसाउनु भयो, त्यो सन्तुष्ट भएर रहने। यसैमा एउटा स्लोगन हामीले सम्झिन सक्छौँ, जो भगवानको वाइदा हैन भनिन्छ नि, हामीले जे भगवानसँग माग्यौँ त्यो भगवानले दिनु भएन रे, तर दिन त दिनुभयो, के दिनुभयो? जो हामीलाई चाहिएको छ। कति राम्रो कुरा छ। त्यसैले यही कुरा सम्झेपछि के लाग्छ? सन्तुष्टता, र सन्तुष्टताबाट नै प्रसन्नता आउँछ। त्यसैले सदा सन्तुष्ट रहनु छ प्राप्तिमा। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज सारा मुरली केमा चलाउनु भयो कि हामी बन्नु यति उच्च छ, बाबा यत्रो उच्च पढाइ पढाउन आउनु भएछ, बन्नु यति उच्च, समय यति थोरै, अनि के गर्नु पर्यो? थोरै समयमा उच्च पुरुषार्थ गर्न समयको कति बचत गर्नु पर्यो, हैन, किन यो समय कति महत्त्व छ। त्यसैले विशेष आज बाबाले समयको महत्त्वलाई बताउनु भएर समय खेर नफाल्नु र पढाइमा बडो ध्यान दिनु, ध्यानले पढ्नु र अर्को बाबालाई सजिलोको लागि फेरि बाबालाई फलो गर्नु। अच्छा, सारा दिन मनन चिन्तन त गरि नै राख्नु भएको छ, हैन? र सारा दिन फेरि हामी मनन चिन्तन गर्दै जान्छौँ कि हरेक कर्म गर्दा बाबाले भन्नुभयो हर कर्म गर्दा बाबालाई याद गर्नु, समय थोरै छ, शक्ति लिनु छ। त्यसैले हर कर्म गर्दा हामी ध्यान दिन्छौँ, याद गर्छौँ कि बाबाको याद छ भनेर आफूलाई, हैन, आफूले आफूलाई हेर्छौँ, आफूले आफूलाई चेक गर्छौँ र हर कर्म गर्दाखेरि सोच्छौँ कि यो बाबा यस्तो कर्म गर्नुहुन्थ्यो, हैन, बाबाको यस्तो सङ्कल्प हुन्थ्यो, बाबाको यस्तो दृष्टि हुन्थ्यो, जो मेरो दृष्टि यस्तो भइरहेछ, मैले आफ्नो दृष्टिलाई, आफ्नो सङ्कल्पलाई कस्तो बनाउनु छ, बाबा समान यो फलो फादर, यसलाई पनि हामी ध्यान दिनेछौँ र बाबा जस्तो बनाउन चाहनु भएको हामी बन्नेछौँ। ओम शान्ति।